ल त गाइस, हामी चाहिँ साँगा क्रस भएर छाँगामा आइसकेको छौँ। बबाल भइरहेछ हाम्रो जगल्टी झन्। ल त गाइस, अब चाहिँ टक्कसँगले बसियो कारभित्र लागिदिँदैछ राम्रोसँगले। अब चाहिँ हामी चाहिँ ल त guys, now we are in Balen City. हजुर जाउँ होइन, यसमै जाउँ जाउँ। हजुर के कहाँ पो हामी जाने त? So all right guys, the new day with the new भ्लगको साथमा म आइसकेको छु साथीहरू। अल my युट्युबर्सहरू सन्चै हुनुहुन्छ भन्दै साथीहरू, आज चाहिँ हाम्रो राइट यता बाई the title थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ साथीहरू, हामी चाहिँ बुढाबुढी काठमाडौँसम्म जाँदैछौँ र किन जाँदैछौँ, कहाँ जाँदैछौँ, के को लागि भन्ने कुरोलाई त्यसको लागि चाहिँ फुल भिडियो हेर्नु। हामी चाहिँ टक्क भिडियो मेरो स्टार्ट गर्दैछु। कहाँबाट भन्दा हाम्रो तिङहारी बजार अटो स्ट्यान्डबाट ट्याक्क साथीहरू हेर्नु सक्छ। अटो स्ट्यान्ड यता छ, यता इलाम जाने बाटो र यता जाने झापा बाटो, हामी जाने यता हो साथीहरू। त्यो हुँदाखेरि त्यही हो, च्यानलमा नि हुन्छ, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तो दामी दामी भिडियो तपाईँको सामु आउनेछ भन्दै हाम्रो भ्लग कस्तो हुन्छ साथीहरू अब हेर्नु होला। अब आज चाहिँ हामी यतिखेर ल अब 2 बज्न आँटेको छ, नाइटको जानुपर्ने भयो, त्यस्तै हतार भएर नाइटको भ्लग कस्तो हुन्छ हेर्नु साथीहरू, म भिडियोमा जोड्दै गर्छु भन्दै ल साथीहरू अब यस्तै छ। ल भ्युअर्सहरूलाई हाई भनिदियो, हाई। हो, नयाँ फोन किनिदिएको छु ट्याक्कसँगले। ल साथीहरू भिडियोमा जोड्दै गर्छु, कस्तो हुन्छ होला हेर्दै गर्नुहोस्। ल त गाइस लाग्यो, यो के पो यो बस त, को नाम त मितेरीमा चढेर सरस्वती लागिसक्यौँ। ल त गाइस, मितेरीको यात्रामा सरस्वती लागिँदैछ एकदम। अब अहिले नै रिङ्गटा चल्न थालेको, हल्का चल्दै ल हेर यता अलिक बेलै अगाडि चाहिँ अलिक खोलामा परिएछ है। ल त गाइस, हामी चाहिँ यतिखेर भर्खर 7 बजे दमक मात्रै पुग्दैछौँ। यता हेर्दै हौ लु, यात्रा राम्रो भइरहेछ, जुर भइरहेछ। दमक मात्रै पुग्दैछु। हाम्रो यहाँबाट बस चाहिँ के भरे बस त यो नामै बिर्सिहाल्छु, मितेरीमा एकदम झुर रहेछ यो बस चाहिँ। मितेरी सायद साथीहरू कसै पनि नचढ्नु, बरु महालक्ष्मी ठिक थियो। हामीले यतिखेर कति काँड लगिसकेको थियो, तर यो चाहिँ मितेरी चाहिँ एकदम झुर छ, यसले चाहिँ काम दिँदैन। अब भोलि लगभग बिहान 10-12 बजी मात्रै पुऱ्याउँछ। बस चाहिँ यहाँ छ, यो होइन कुन चाहिँ हौ बस पनि फेरि मितेरी यहाँ छ गाइस। अब जानुपर्ने हुन्छ, यो बस चाहिँ अगाडि यहाँ छ। ल त गाइस अब लागि। ल त गाइस, हाम्रो चाहिँ यात्रा एकदम बबाल भइरहेछ। यहाँ केही नदेख्ने चाहिँ गइरहेछौँ गाडीमा, बबाल भइरहेछ यात्रा। यतिखेर कहाँ पुग्यो थाहा पनि छैन, गइँदैछ। इस कहाँ यहीँ। ल त गाइस, भात खायो भने चाहिँ हामी चाहिँ कहाँ सिन्धुलीदेखि अलिक काटेर, ए कोसीदेखि काटेर बुढीले चाहिँ रोटी सब्जी दुईवटा, यो पनि 250को, यो मेरो भात पनि 250को। खासै खानेकुरा ठिक छैन, मलाई मनपर्ने यति त ठिक छ, काँक्रा ठिक छ, यो अमिलो ठिक लागेन। खाना खाने टोलीहरू टन्नै हुनुहुन्छ, टन्नै। खाना चाहिँ हामीले यतिखेर कति 10 बजे बजेन, 10 बजी खुवायो भन्दैछ रातिको। धेरै बेटर नि दाल, त्यही पापड चाहिँ चित्त बुझ्छ अलिकति। ल त त्यस्तै अब मिठै छ खानेकुरा, खानु पऱ्यो नि अब के गर्ने, यस्तै हो।
अब चाहिँ भने चाहिँ गाइस हामी चाहिँ तेल हाल्नु झर्दैछौँ र बाहिर झर्नु। यतिखेर चाहिँ 1, 1:30 भइसक्यो। आम्मामा। छिटो आउन। 1, 1:30 भइसक्यो। यहाँ त तेल हाल्दै बाहिर झरेको 1, 1:30 भइसक्यो नि। दाइ चाहिँ कहाँ आइपुग्यो थाहा पनि छैन। कहाँ आयो थाहा भयो? कहाँ आइपुग्यो भन्ने थाहा भयो भनेको। ल त गाइस, दुईजना पुगिरहेको छु। ल त गाइस, हामी चाहिँ साँगा क्रस भएर छाँगामा आइसकेको छौँ। बबाल भएछ हाम्रो यात्रा। बाहिर खै हल्का बाहिरको नजारा देखाइदिउँ। यस्तो छ बाहिरको। न्युज छ गाइस। भातै खानु ल, भात खानु भन। ल त guys, now we are in Balen city.
sir, हामीलाई
हजुर, जाउँ होइन, यसमै जाउँ जाउँ।
कहाँ पुग्नु हुने?
हजुर, के कहाँ पो हामी जाने त?
कहाँ पुग्नु हजुर? कहाँ भन्नुभयो?
पासा फुटसल त्यो त कहाँ, त्यो ठ्याक्कै लोक चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ भन न। आरुबारी भन्छ नि, आरुबारी। यहाँदेखि यसो जान्छ, यहाँदेखि यस्तो यहाँ लेफ्ट।
ए हजुर, हजुरको त्यो माथि आरुबारी ड्राइभिङ सेन्टरभन्दा अगाडि जानु पऱ्यो।
हजुर,
आरुबारीमै हो भने चाहिँ त्यो।
अँ आरुबारीमै छ त्यो। यहाँदेखि यहाँबाट यस्तो, उहाँबाट यस्तो भित्र जान्छ हो।
हजुर, त्यो जुन माथि आरुबारी चोक छ नि, ए त्यहाँबाट लेफ्ट लगाएर जाने,
यहाँदेखि सट्ट गएर यहाँबाट लेफ्ट जाने, त्यहाँदेखि सर गएर त्यहाँदेखि यस्तो भित्र छिर्ने, त्यहाँदेखि यस्तो भित्र छिर्ने जस्तो लागेको छ।
माथि तिनचुली हुँदै माथि जाने।
ल त गाइस, अब चाहिँ केटिएमको सामान किन निकालेको? दुख्छ र? ए लगाउ त्यसो भने। आमामा, केटिएम सिटीमा यस्तो छ गाइस। अब जानुपर्ने हामी चाहिँ यहाँ कार बुक गरिरहेको छु यहाँबाट। अब यहाँबाट सट्ट जानुपर्ने हुन्छ। हाल्दै गरौँ सामान त्यसो भने। कति छ भाडा त है त्यहाँ? यहाँदेखि 500 भन्नु त्यसो त।
500 रुपियाँ पुऱ्याइदिउँ अन्त, किन बार्गेनिङ गर्नु?
500 होइन, 300 जस्तो लागेको छ त अरू बेला त नि।
300को त यहाँबाट गरेको भने हजुर 100 230 त 1 लिटर तेलको छ। अनि यहाँबाट आरुबारीभन्दा माथि नै जानुभयो, तिनचुलीभन्दा माथि जानु।
त्यो उयो के स्कुल पो अरे? अरुणोदय स्कुलको छेउमा छ हौ।
अरू त भन्नु त आरुबारीमै त हो नि।
हजुर अँ। ल त गाइस, के गर्ने ओइ, के गर्ने?
30 लिटर लिटर छ सर, अनि 300 लगाए त जान आउने गाह्रो हुन्छ अनि।
अँ तेल त हो, तर 1 लिटर तेल त खाँदैन होला दाइ।
1 लिटर तेल खायो भने त जान आउनलाई 1 लिटर त खाइहाल्छ।
अँ जगल्टी झन्। ल त गाइस, अब चाहिँ टक्कसँगले बसियो, कारभित्र लागिँदैछ दुईजना राम्रोसँगले। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ उसको सोल्टी नै मेरो नाना दाईहरूकोमा, त्यहाँ जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ हामी जाँदैछौँ सरस्वती यसरी।
हेलो, ए सोल्टिनी, हामी चारलबाट आउँदैछौँ ल।
यहाँ कसरी छ दाई तेल लिटर?
सोल्टिनी, भाडा कति छ हौ त्यहाँसम्मको?
200 मात्रै?
हामीले त 500
217।
17?
भन्दैछ।
ए ए ए ए ए
उता त झन् महँगो होला
हाम्रोतिर उता 216 18 कस्तो के जस्तो लागेको थियो।
ए हुन्छ सोल्टिनी, त्यसो आउनुहोस् नि ल।
झन् त उस्तै रहेछ।
उस्तो उस्तो त्यो 1-2 रुपियाँको फरक हुन्छ हौ दाइ परेको भने।
हुन्छ, घरै हुनुहुन्छ होला नि त। ए आज त गाडी दिन्छु नि।
ल त गाइस, बवालसँगले केटिएम सिटी लाग्यो। आजको यात्रा कस्तो भयो भन्दै
ढाक्ने बस है।
यात्रा कस्तो भयो गाइस? यस्तो भएपछि हुन्छ नि, कन्टेन्ट क्रिएटरको बुढी चाहिँ यस्तो भएपछि हुन्छ गाइस। लुक्स हेरिदेऊ न फेस। अब चाहिँदैछ के साह्रो गर्ने भएको हौ?
त्यो डाटा अन गर, यहाँनिर हुन्छ। कतिचोटि फोन सोन मेसेज गर्छ होला।
डाटा अन गरौँ यसको त हटस्पट कहाँ के।